महान शिवरात्रि मेलाको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र यहाँका पत्रकार मित्रहरू, संसारलाई चिनाउन सक्ने पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू र यो मेलालाई भव्य र सभ्य बनाउनको निम्ति मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका मित्रहरू र व्यापार सङ्घका मित्रहरू र यो मेलालाई जसरी पनि सफल बनाउन पर्छ भन्दै आफ्नो आस्था र धर्म बोकेर खाई नखाई उकालो र ओह्रालो गर्दै यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नानी बाबुहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन छ। मैले धेरै विषयवस्तु राखेन, किन राखेन भन्नुहुन्छ भने आज दलीय हिसाबले राजनीतिक हिसाबको कुराकानी गर्ने र त्यो विषयलाई अगाडि बढाउने दिन होइन। त्यसको पनि एउटा समय हुन्छ, टाइम हुन्छ, त्यही अनुसार गरौँला। र आज मैले के मात्रै राख्न चाहे भने हामी हर साल प्रत्येक वर्ष यो मेलाको आयोजना हुन्छ। यहाँ पनि छ, माथि शिवगढीमा पनि छ, रमुवादहमा पनि छ, उमरी डाँडामा पनि छ, सोनामागढमा पनि छ र शिवराय नगरपालिका अन्तर्गत 4 ठाउँमा धार्मिक मेलाहरू लागिराखेका छन्। तर दुःख लाग्दो कुरा के हो भन्नुहुन्छ भने हामीले प्रत्येक वर्ष सङ्घीय क्षेत्रबाट पनि हामीले चाहिँ यहाँ सङ्घीय सांसदहरूलाई आह्वान गरेको हुन्छ अनि प्रदेशबाट पनि आह्वान गरेको हुन्छ। तर पीडाको कुरा के हो भनेदेखि गरेकोलाई गर्यो भन्नुपर्छ, नगरेकोलाई गर्नु भएन भन्नुपर्छ। कुनै लाज मान्न पर्ने अवस्था होइन। तपाईँको सुदर्शन बराल सामाजिक विकास मन्त्री हुँदाखेरि यो धानखोलामा एउटा स्वास्थ्य क्लिनिक बन्यो र अर्थमन्त्री कृष्ण ध्वज खड्का हुँदा यहाँनिर देखिराख्नु भएको छ। नुहाइधुइ गरेर पवित्र आत्माको साथ मन्दिरमा फुल चढाउन जानको निम्ति एउटा पोखरी बनेको छ। तर अन्य ठाउँबाट के देखियो भन्नुहुन्छ भने सबै पालिकाबाट मेला लाउनको लागि लाख 50,000 त दिइहाल्ने, बजेटको सवालमा पर दाँतबाट पसिना आउने, यो राम्रो कुरो भएको छैन। किन राम्रो कुरा भएको छैन भने विविध योजना बनाएर विभिन्न नाउँबाट आफूहरूले घुम्ने र खाने कार्यक्रम बन्न सक्छ भने शिवगढीको विकासको निम्ति कमसे कम यो धानखोला र त्यो रमुवादहबाट बजेट ओहिरिनुपर्छ, त्यो उमरी डाँडामा बजेट ओहिरिनुपर्छ। त्यतापट्टि ध्यान किन नजाने? यहाँनिर अपुग भइराखेको छ। त्यस कारणले गर्दा यो लुम्बिनी प्रदेशले कमसेकम अब ध्यान दिन पर्ने विषय के हो भनेदेखि मुखमा विकास विकासको नारा दिएर मात्रै हुँदैन, साँच्चैको लगानी लगाएर विकास गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। तर के नलागोस् भने सभामुख अगाडि बसिया देखेर ठोक्यो भन्ने खालको कसैलाई नपरोस्, त्यस्तो होइन। सिङ्गो प्रदेश सरकारको कुरा हो, सिङ्गो प्रदेश सरकारको कुरा हो। त्यस कारणले गर्दाखेरि कमसेकम रमुवादहदेखि अहिले शिवराय नगरपालिका र 9 नम्बर वडाले जहाँसम्म गरेका छ उहाँहरूलाई धन्यवाद छ, बधाई छ। फेरि पनि तपाईँहरू लाग्नु होला र त्यो योजना यता धानखोलातिरबाट पनि सुरुवात गराउनु होला भन्ने आशा र अपेक्षा पनि छ। त्यस कारणले गर्दा आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तअवलम्बीहरूको लागि र यो व्यवस्थापन गर्ने व्यवस्थापकप्रति हार्दिक शुभकामना दिँदै मैले चाहिँ तपाईँहरूको भविष्य फुलुस फलुस र उज्जवल रहोस् भन्ने आशा र अपेक्षाको साथ मैले मेरो यो छोटो भनाइलाई यही अन्त गरेँ। हवस् त, क्रान्तिकारी अभिवादन।